Hello, good evening. आज मैले तपाईहरूलाई बिबिएस थर्ड इयरको financial instrument and interest rate भन्ने च्याप्टरदेखि 2080मा सोधिएको एउटा क्वेसनको सोलुसन गर्न जाँदैछु। सो एकचोटि क्वेसन पढौँ है त। Assume that it is now January 1, 2022. So आजको डेट चाहिँ कति एज्युम गर्न भन्दैछ त? January 1, 2022 assume गर्न भनिरहेछ। The rate of inflation is expected to be, अब क्वेसनले यहाँनिर केही कुरा क्लु दिँदैछ, एक्सपेक्टेड भनेर दिँदैछ होइन। So expectation is always made for future, यो कुरा जान्नु पऱ्यो है त हामीले। सो जहिले पनि एक्सपेक्टेसन, आशा भनेको चाहिँ फ्युचरसँग रिलेटेड हुन्छ है त। To be 5% throughout 2022, 2022 भरिमा चाहिँ इन्फ्लेसन रेट कति हुने आशा गरेको रहेछ त? 5% हुन्छ भन्दैछ। सो अब हामी जनवरी 1, 2022मा छौँ, भन्नुको अर्थ भेरी बिगिनिङ अफ 2022मा हामी छौँ भनेको बल्ल जनवरी 1, 2022 सुरु हुँदैछ, 22 इयर सुरु हुँदैछ र त्यो 2022 भरिमा इन्फ्लेसन कति हुन्छ? 5%। That is inflation rate in 2022, जसलाई हामीले I1 भन्छौँ होइन, किनभने यो एक्सपेक्टेड इन्फ्लेसन हो, फ्युचरको इन्फ्लेसन हो र फ्युचरको अब आउने वर्षको इन्फ्लेसनलाई हामीले I1 भनेर डिनोट गर्छौँ। I1 चाहिँ 5% छ। Investor expect the inflation rate to be 6% in 2023. त्यसको ठ्याक्कै एक वर्ष पछाडि है, 2022 सकिएपछि 23मा चाहिँ कति पर्सेन्ट हुन्छ त? 6% हुन्छ, that is I2। फेरि 7% in 2024, फेरि I3 कति दिएको छ? 7% दिएको छ। And 8% in 2025, 25मा गएर चाहिँ 8% हुन्छ भन्दैछ है त। The real risk free rate is currently 3%. Real risk free rate चाहिँ कति दिएको छ त? 3% छ, जसलाई हामीले के स्टार भनेर डिनोट गर्छौँ। Assume that no maturity risk premium, के भन्दैछ त? म्याचुरिटी रिस्क प्रिमियम छैन भन्ने एज्युम गर। Is required on bond with 5 years or less to maturity. कुनै बन्ड 5 वर्ष अथवा 5 वर्षभन्दा कम समयमा म्याच्योर्ड हुन्छ भने त्यस्तो बन्डमा चाहिँ म्याचुरिटी रिस्क प्रिमियम छैन भनेर क्वेसनले भन्दैछ है त। The current interest rate on 5 year, यो 5 हो, 5 year T bond is 10%। र क्वेसनले हामीलाई के पनि दिएको छ भने 5 वर्ष ट्रेजरी बन्डमा चाहिँ 10% इन्ट्रेस्ट रेट छ, जसलाई हामी 0K5T bond भनेर भन्छौँ होइन। 5 वर्ष ट्रेजरी बन्डको इन्ट्रेस्ट रेट चाहिँ कति दिइरहेछ क्वेसनले? 10%। केही कुरा सोध्नको लागि यस्तो दिन्छ है त। अब क्वेसनले सोध्दैछ what is the average expected inflation rate over next 4 year. अब आउने 4 वर्षको एभरेज इन्फ्लेसन रेट निकाल भने। त्यसो भए एकचोटि गिभन लेखौँ है त। सो गिभनको लागि क्वेसनले दिएको कुरा सुरुमा गिभन। अब फर्स्टमा क्वेसनले के भन्दैछ भने inflation is expected to be 5% throughout 2022 भन्दैछ। सो इन्फ्लेसन इन 2022 भन्नु पऱ्यो त्यसलाई I1। हजुरहरू पनि सँगसँगै कपी लिएर गर्नुभयो भने यो अझै बुझिन्छ। Is equal to क्वेसनले दिए अनुसार कति पर्सेन्ट छ यो? 5%। त्यस्तै 6% in 2023, inflation in 2023 यसलाई I2 भनिन्छ, यो कति पर्सेन्ट छ त? 6%। फेरि इन्फ्लेसन इन 2024, यसलाई हामीले I3 लेख्नु पर्यो, कति छ यो? 7% छ। र इन्फ्लेसन इन 2025 I4 भन्नु पऱ्यो यसलाई चाहिँ। यो छ कति पर्सेन्ट त? 8%। र क्वेसन दिएको real risk free rate, real risk free रेटलाई के स्टारले डिनोट गरिन्छ हामीले। यो चाहिँ 3% भनेर क्वेसनले दिएको छ है त। र नो म्याचुरिटी रिस्क प्रिमियम भनेको छ। सो म्याचुरिटी रिस्क प्रिमियम चाहिँ, म्याचुरिटी रिस्क प्रिमियम चाहिँ क्वेसनले भन्दैछ कि not required in bonds with 5 year or less to maturity। यो क्वेसनले भनिरहेछ, 5 वर्ष अथवा 5 वर्षभन्दा कम समयमा बन्ड म्याच्योर हुन्छ भने maturity risk premium is not required भनेर भन्दैछ क्वेसनले है त। त्यसो भए अनि अझै एउटा कुरा क्वेसनले दिएको छ, current interest rate on 5 year bond है त। त्यसो भए interest rate on 5 year treasury bond, यसलाई हामीले 5 year treasury bond 0K5 T bond भनेर लेख्छौँ। 0K5 T bond चाहिँ 10% क्वेसनले दिएको छ है त। सो यहाँनिर हेर्न सक्नुहुन्छ, current interest rate on 5 year T bond is 10% भनेर क्वेसनले दिइरहेछ। ओके, अब यसले मागेकोतिर जाऊँ, के माग्दैछ भनेर है त। फर्स्टमा what is the average expected inflation rate over next 4 year? अबको 4 वर्षको एभरेज एक्सपेक्टेड इन्फ्लेसन रेट निकाल भनेर क्वेसनले मागिरहेछ है त। त्यसो भए अब यसलाई निकाल्नतिर लागौँ। सो गिभन इन्फर्मेसन हामीसँग यति छ र अब क्वेसनले सोधेअनुसार ए नम्बरमा calculation of average expected inflation rate over the next 4 years भनेर क्वेसनले यो सोधेको छ है त। यो कसरी निकाल्ने त? Average expected inflation rate over 4 year भनेको चाहिँ IP4 हो है त। IP4 भनेर हामी चिन्छौँ, inflation premium for year 4। यो निकाल्ने भनेको IP4 भन्यो भने I1 plus I2 plus I3 plus I4, यति चारवटा जोड्नु पऱ्यो, 4 वर्षको भनिरहेछ। डिभाइड बाई माथि जतिवटा इन्फ्लेसन रेट राखिएको हुन्छ त्यतिले डिभाइड गर्नुपर्छ। हामीले चारवटा इन्फ्लेसन रेट माथि राखेको भएर डिभाइड बाई 4 गरिन्छ। अब भ्यालु राखौँ, भ्यालु I1 को छ 5% प्लस I2 6 छ, 7 plus 8 divide by 4, यो सबै पर्सेन्टमा हुन्छ है, नलेख्दा पनि हुन्छ। पर्सेन्टेज is equal to ल 5 plus 6 plus 7 plus 8 जोड्दाखेरि चाहिँ 26 हुँदो रहेछ। डिभाइड बाई 4 गर्नु पऱ्यो है त। 4 गर्दा हुन्छ 6.5%। सो IP4 चाहिँ कति रहेछ? 6.5 पर्सेन्टेज रहेछ। त्यस्तै अब क्वेसनले सेकेन्डमा के मागेको छ? What should be the prevailing interest rate on 4 year T bond? क्वेसनले सोधिरहेछ कि 4 वर्षे ट्रेजरी बिलको, ट्रेजरी बन्डको इन्ट्रेस्ट रेट निकाल, प्रिभेलिङ इन्ट्रेस्ट रेट निकाल भन्दैछ है त। त्यसो भए बी नम्बरमा calculation of prevailing interest rate On 4 year treasury bond. यसलाई हामी 0K4T bond भनेर चिन्छौँ है त। 0K4T bond is equal to कसरी आउँछ त? एउटा हुन्छ real risk free rate, K star जोड्नु पऱ्यो। 4 वर्ष ट्रेजरी बिल भनेपछि inflation premium for year 4 यो पनि जोड्नु पऱ्यो, प्लस फेरि म्याचुरिटी रिस्क प्रिमियम जोड्नु पऱ्यो है त। अब के स्टार जोड्नको लागि हामीलाई क्वेसनले दिइरहेछ कि के स्टार भने कति पर्सेन्ट छ त? 3% छ। So 3% plus inflation premium for year 4 चाहिँ पार्ट एमा हामीले निकालिसक्यौँ। सो पार्ट एमा inflation premium for year 4 कति छ त? 6.5% छ। सो यो 6.5लाई लगेर राख्नु पर्यो। र अनि क्वेसनले भनिरहेछ कि maturity risk premium is not required in bond with 5 year or less to maturity. 5 वर्षभन्दा कम म्याचुरिटी पिरियड छ भने म्याचुरिटी रिस्क प्रिमियम रिक्वायर्ड छैन भनेर क्वेसनले भन्दैछ। त्यसो भए यो चाहिँ कति रहेछ त? 0। सो 3 प्लस 6.5 जोड्नुभयो भने आउँछ कति त? 9.5% बीको पनि भयो। अब सीमा क्वेसनले मागेको छ, what is the implied expected inflation rate, expected inflation rate in 2026 क्वेसनले माग्यो अर इयर 4। अब यसो हेर्नुभयो भने क्वेसनले हामीलाई इयर 4सम्मको मात्रै डेटा दिएको छ होइन, तर क्वेसनले अहिले इयर 5को अथवा 2026को इन्फ्लेसन रेट निकाल भनिरहेछ। आई 4सँग हामीसँग छ, तर क्वेसनले I 5 सोधिरहेछ। Given that bond which matured in that year yield to 10% भने है त। यो कुरा क्वेसनले अघि पनि 5 वर्ष ट्रेजरी बिलको चाहिँ 10% छ भनेर दिइसकेको छ र तल पनि त्यही 10% दिएको छ। सो इयर 5मा यसको इन्फ्लेसन रेट कति छ भनेर क्वेसनले सोध्यो। यसको लागि चाहिँ सी नम्बरमा calculation of implied expected inflation rate in 2026। अब यो कसरी निकाल्ने त भन्दा हामीलाई क्वेसनले 0K5T bond दिएको छ है त। सो यसको ओरिजिनल फर्मुला के हुन्छ? के स्टार प्लस IP5 हुन्छ प्लस MRP है त। त्यसो यो भ्यालु राखौँ। क्वेसनले यो 10% दिएको छ होइन। क्वेसनले के भनिरहेछ त? 5 वर्ष ट्रेजरी बन्डले 10% इन्ट्रेस्ट दिन्छ भनिरहेछ। के स्टार चाहिँ क्वेसनले दिएको कति हो? 3% हो। प्लस IP5 हामीसँग छैन। यो निकाल्ने फर्मुला के हो त? I 1 plus I 2 plus I 3 plus I 4 plus I 5 divide by कति गर्नु पऱ्यो त? पाँचवटा जोडेपछि तलपट्टि 5 प्लस MRP चाहिँ 5 वर्षभन्दा कम इयरको बन्डमा चाहिँ म्याचुरिटी रिस्क प्रिमियम हुँदैन भनिरहेको छ, 0 भयो है त। त्यसो अब यसलाई सल्भ गरौँ। 10% plus is equal to 3% यो छँदैछ, plus I 1, I 2, I 3 र I 4को भ्यालु चाहिँ माथिबाट राख्नु पऱ्यो, 5, 6, 7 र 8 र 5 plus 6 plus 7 plus 8 plus I 5 चाहिँ हामीसँग छैन, यो हामीले निकाल्ने हो। डिभाइड बाई कति? 5। अब यो जिरोलाई जिरो लेखिराख्नु परेन, छोडिदिने है त। त्यसो भए यो 10बाट 10% माइनस 3 गर्नु पऱ्यो, is equal to यो सबै जोड्यौँ भने कति हुन्छ? 26 हुन्छ, प्लस बच्यो कि I 5 divide by 5। यो कति भयो? 7 is equal to, यो पर्सेन्टेज हो है, यो आफैमा पर्सेन्टमै हुन्छ सबै। 7% is equal to 26 plus I 5 divide by 5। अब यसलाई अझै सल्भ गऱ्यौँ भने 7 इन्टु कति हुन्छ यो मल्टिप्लाई हुँदाखेरि? 7% into 5 is equal to 26 plus के त? I 5। अब यसो यसलाई सल्भ गऱ्यो भने I 5 चाहिँ कति आउँछ त? 7 इन्टु 55 गर्दा 35 माइनस कति 26 is equal to कति आयो 9%। ओके, यसरी अब यो क्वेसन चाहिँ सल्भ गरिसक्यौँ हामीले। यस्तै अरू कुनै भिडियोहरू हजुरलाई चाहिन्छ भने कमेन्टमा लेख्नुहोला र यो च्यानललाई सब्सक्राइब, लाइक, सेयर सबै गरिदिनु होला है त।